तर विडम्बना आफ्ना दलका कार्यकर्ता आसेपासे भोट बैंकसँग जोडिएर बजेटका सबै सिलिङ बन्द गरिसकेपछि यस सम्मानित सदनको मानमर्दन हुने गरी यो छलफल चलाइने प्रक्रियालाई अन्त्य गर्नुपर्छ। सङ्घीय संसदको दैनिक सञ्चालन खर्चको विशिष्ट तथ्याङ्क सार्वजनिक रूपमा उपलब्ध गराइएको छैन। यद्यपि प्रशासन खर्च, भाडा खर्च, संसद तथा पदाधिकारीको तलब भत्ता, दैनिक खर्च जोडेर अनुमान लगाउँदा सङ्घीय संसदको दैनिक सञ्चालन खर्च करिब 28 लाख हुन आउने देखिन्छ। यद्यपि यो आँकडा अनुमानित भए पनि लगभग मिल्न आउँछ र यदि गलत छ भने मलाई करेक्सन गरिदिनु हुन पनि म अनुरोध गर्दछु। तर मैले प्रस्तुत गर्न खोजेको विषयको आशय भनेको चाहिँ नेपाली जनताले तिरेको कर खर्च गरेर सञ्चालन गरिएको यो दैनिक संसदको छलफलले तार्किक निष्कर्ष निकाल्न सक्ने र सांसदहरूले जनताको तर्फबाट बोलेका कुराहरूको औचित्य रहने बनाइनुपर्छ भन्ने कुरामा मैले जोड दिन खोजेको हो। तर हामीले थाहा पाएदेखि विगतमा पनि यस्ता प्रतिबद्धता जाहेर गरिएकै हुन् र अहिले पनि त्यस्तै प्रतिबद्धता जाहेर गरिएकै छ। तर त्यसको कार्यान्वयन र वस्तुनिष्ठ प्रगति भएको छ कि छैन भन्ने कुरा र हामी त्यसका प्रत्यक्ष भुक्तभोगी हौँ। र आज हाम्रो देशको अवस्थाले त्यसको कार्यान्वयनको प्रमाण पनि प्रस्तुत गरेको छ। यद्यपि यसलाई सुधार गर्ने र वस्तुनिष्ठ कार्यान्वयन गर्ने पाटो पनि तपाईँ हामीकै साझा दायित्व हो। विनियोजन विधेयक एप्रोप्रिएसन बिल 2082 का सिद्धान्त र प्राथमिकताका मुख्य उद्देश्य सरकारी खर्चको पारदर्शिता र जवाफदेहिता, सामाजिक समावेशिता र समान अवसर, आर्थिक स्थायित्व र सुदृढीका लागि योजना, शासन र प्रशासनिक सुधार, सार्वजनिक सुधार र सार्वजनिक संरचनाको सुदृढीकरण, दिगो विकास र वातावरणीय संरक्षण, रोजगार सिर्जना र बेरोजगारीलाई न्यूनीकरण गर्ने, आय व्ययको सन्तुलन र सार्वजनिक वित्तीय स्थिरता सिर्जना गर्ने, सार्वजनिक सेवा र सुधार र नागरिकमा सन्तुष्टि बढाउनेलाई सुदृढ बनाउँदै विधेयकले नीति र योजना अनुरूप बजेटको व्यवस्था गर्दै देशको समृद्ध र सामाजिक न्यायलाई प्रवर्धन गर्ने कार्य मुख्य हुनुपर्ने हो। तर यी सबै कुरा हामीले प्राप्त गर्न सकेका छैनौँ। अब म विषयवस्तुमा प्रवेश गर्दै माननीय अर्थमन्त्रीज्यूले प्रतिबद्धता सहित सार्वजनिक गर्नुभएर प्रस्तुत गर्नुभएको कृषि क्षेत्रको व्यावसायीकरण, रोजगारी सिर्जना, स्वरोजगार प्रवर्धन, गरिबी निवारण, आर्थिक क्षेत्रको सुधार, पर्यटन तथा हवाई पूर्वाधारको विकास, डिजिटल पूर्वाधार र डिजिटल अर्थतन्त्रको निर्माण, गुणस्तरीय जीवन उपयोगी शिक्षासहितको औद्योगिक क्षेत्रको विकास र निकासी प्रवर्धनमा तथ्यगत विश्लेषणमा रहेर अर्थमन्त्रीज्यूलाई म केही सुझाव प्रस्तुत गर्न चाहन्छु। रोजगारी सिर्जना, श्रमको प्रवर्धन, दक्ष जनशक्तिको विकास जस्ता कुरालाई औद्योगिक तथा व्यावसायिक क्षेत्र र शिक्षासँग र श्रमसँग अलग राखेर कुनै पनि हालतमा विकास गर्न सकिँदैन भन्ने कुरा हाम्रा अनुभवले प्रमाणित गरिसकेको छ। तसर्थ प्राविधिक र व्यावसायिक ज्ञानसहितको शिक्षाको प्रवर्धन गर्दै युवा जनशक्तिलाई देशको मुख्य पुँजीका रूपमा विकास गर्न स्पष्ट खाकासहित शिक्षा मन्त्रालय, श्रम मन्त्रालय तथा उद्योग वाणिज्य मन्त्रालयसँगको संयुक्त प्रयासमा स्पष्ट मार्गचित्र नीतिमै कोर्नु पर्थ्यो र बजेट मार्फत कार्यान्वयनमा ल्याउने प्रतिबद्धता र दृढता पनि प्रस्तुत हुनुपर्थ्यो। करिब 1156 संस्थाहरूबाट प्राविधिक र व्यावसायिक शिक्षालय सिटिभिटीबाट वार्षिक सञ्चालन गरी वार्षिक 1 लाखको हाराहारीमा प्रशिक्षित जनशक्ति उत्पादन गरिएको तथ्य कागजमा प्रस्तुत हुन्छ। तर त्यो जनशक्ति न नेपालको औद्योगिक क्षेत्रमा काम लाग्छ न त वैदेशिक रोजगारमा। त्यसकारण त्यस्ता क्षेत्रको सुधारसहित यसलाई समय सापेक्ष आधुनिकीकरण गरेर व्यावसायिक र औद्योगिक क्षेत्रको सहकार्यमा उच्च माध्यमिक विद्यालय र युनिभर्सिटीका कोर्सहरूमा नै समावेश गरी प्राविधिक तालिम र व्यावसायिक शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउने, उद्यमशीलता र स्टार्टअप प्रवर्धन गर्ने, डिजिटल शिक्षा र प्रविधिको उपयोग र स्वरोजगार सञ्जाल र करियर मार्गदर्शन गर्न सक्ने, महिला र विपन्न समुदायलाई सशक्तिकरण गर्दै स्वरोजगार बनाउन सक्ने गरी सिपसहितको शिक्षा लागू गरी युवा पुस्तालाई देशभित्र अवसर सिर्जना गर्न सक्ने तथा विदेशमा पुग्दै गर्दाखेरि पनि दक्ष श्रमको मूल्य प्राप्त गर्ने गरी विकास गर्ने कुरामा आगामी बजेटले सुनिश्चितता गरिनुपर्छ र म प्रतिबद्धता जाहेर हुन्छ भन्ने मैले आशा राखेको छु। नेपालमा सूचना तथा सञ्चार प्रविधि आइसिटीको विकास गर्नका लागि बहुआयामिक रणनीति आवश्यक छ। आइसिटीको विकासले देशको शिक्षा, स्वास्थ्य, प्रशासन, उद्यमशीलता र सामाजिक सेवाहरूमा रूपान्तरण ल्याउन सकिन्छ। त्यसका लागि मैले केही बुँदाहरू यहाँ प्रस्तुत गर्ने कोसिस गरेको छु। पूर्वाधारको सुदृढीकरणमा विशेष गरी इन्टरनेटको पहुँच ग्रामीण तथा दुर्गम क्षेत्रमा विस्तार गरिनुपर्छ। अप्टिकल फाइबर नेटवर्क, ब्रोडब्यान्ड सेवा र मोबाइल नेटवर्क सहितको गुणस्तर स्तरोन्नति गरिनुपर्छ। विद्युतीय प्रणालीलाई भरपर्दो बनाउँदै बिजुली आपूर्ति सहज बनाइनुपर्छ सबै ठाउँमा र मानव संसाधनको विकास गरिनुपर्छ। विशेष गरी स्कुल र कलेजमा आइसिटी पाठ्यक्रम अद्यावधिक गरिनुपर्छ, शिक्षकलाई त्यो सम्बन्धी तालिम दिनुपर्छ। कोडिङ, वेब बेस विकास, साइबर सुरक्षा जस्ता क्षेत्रका प्राविधिक तालिम कार्यक्रमहरू पनि सञ्चालन गरी युवा लक्षित तालिम केन्द्रहरू स्थापना गरेर डिजिटल सिप विकास गर्नलाई पनि प्रतिबद्धता जाहेर गरिनुपर्छ। र सरकारी सेवालाई बेसी डिजिटलाइज र ई गभर्नेन्समा लगी सबै सरकारी प्रक्रिया जस्तै नागरिकता, कर तिर्ने सेवा, आवेदन जस्तालाई अनलाइन प्रणालीमा रूपान्तरण गरी ती डिजिटल सामग्रीहरू राज्यको तर्फबाट खरिद गर्ने र राज्यको तर्फबाट उपयोग गर्ने प्रक्रियामा अवलम्बन गरियो भने त्यो आइसिटी क्षेत्रमा उपयोग भएका त्यो जनशक्तिले उत्पादन गरेका प्रोडक्टहरू हामीले उपयोग गर्न सक्छौँ ताकि यो क्षेत्रको विकास गर्न सकिन्छ। त्यो सँगसँगै आइसिटी स्टार्टअपलाई अनुदान, सहुलियत ऋण र कर छुटको व्यवस्था निजी क्षेत्रसँग सहकार्य गरेर लगानीलाई आकर्षित गर्ने प्रतिबद्धता पनि सँगसँगै आइदिनुपर्छ।
माननीयज्यू, तपाईँको समय सकिँदैछ, आफ्नो कुरा छोट्याउनुहोस्।
त्यो बाहेक एकातिर करिब 27 खर्ब वैदेशिक व्यापारमा जम्मा जम्मी 1.5 खर्ब मात्र निर्यात गर्दै 90% भन्दा बेसी व्यापार घाटा बेरिरहेको यथार्थ हो आजको भने फेरि अर्कोतर्फ देशको अधिकांश ट्याक्स रेभेन्यू आयातमा निर्भर रहेको हुँदा आयातमा आधारित अर्थतन्त्रलाई निर्यातमा सिफ्ट गर्न कति पनि ढिला नगरी राष्ट्रले निकासी प्रबन्धलाई विशेष कार्यक्रम तय गर्ने सुधार गर्दै लागू गर्नुपर्ने केही बुँदाहरू मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। नन ट्यारिफ ब्यारियर, गैर भन्सार अवरोध नेपालको निर्यात व्यापारको लागि सबैभन्दा चुनौती रहेको छ आजको दिनमा। सेनिटरी र फाइटोसेनिटरी एसपीएस मापदण्डहरूलाई युग सुहाउँदो बनाउन नसकेको कारण नेपालमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला र प्रमाणीकरण संस्थाहरू स्थापना भएका छन्।
माननीयज्यू, आफ्नो कुरा टुङ्गाउनुहोस् अब।
मैले सकाइ गएँ सम्माननीय सभामुख महोदय, एकदमै महत्त्वपूर्ण छोटो विषय छ, मैले सकाइ गएँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग DFTQC, Nepal नापतोल तथा गुणस्तर विभाग NBSM र प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र PQMC द्विपक्षीय सम्झौता गर्नको लागि नेपाल एक्रिडिटेसन कमिटी मार्फत आइल्याक र एप्याकसँग समकक्षता प्राप्त गर्नको लागि राजनीतिक छलफल चलाई भारत, चीन, युरोपेली सङ्घ जस्ता प्रमुख व्यापारी साझेदारहरूसँग प्रमाणपत्रको मान्यता सम्बन्धी विशेष सम्झौता गर्नको लागि ढिला गरिनु हुँदैन। त्यो सँगसँगै विशेष गरी साना
माननीयज्यू, टुङ्गाउनुहोस् आफ्नो विषय।
मैले सकाइ गएँ, साना तथा उद्यमीहरूलाई निर्यातमा दिएको त्यो सहुलियत, ढुवानीमा दिएका सहुलियत र इन्सेन्टिभहरूलाई समयमै उपलब्ध नगराउँदै गर्दाखेरि व्यवसायहरूको मनोबल गिरेको छ। विगतको 3 वर्षमा उपलब्ध नगराएको 5 अर्ब अनुदान यही वर्ष हामीले उपलब्ध गराइन्छ भन्ने आशा राख्दै अर्थमन्त्रीज्यूलाई म विशेष आग्रह गर्दै म मेरा भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
त्यहाँ राज्यको सेवा छैन, भाषा छैन, शिक्षा छैन र हामी राजधानीमा बसेर पीडितको उत्थान, पीडित समुदायको उत्थान भन्ने नारा लगाउँछौँ। उत्थान नारामा होइन, व्यवहारमा देखाउनुपर्छ। अहिलेको आवश्यकता त आफ्नै नागरिक पराई बनिसकेको छ। सरकारको नजरमा कहिले पुग्ने हो त्यहाँ? सभामुख महोदय, सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्ने भनेर यसको सिद्धान्तमा लेखेको छ, तर प्रश्न यति हो, जहाँ ठुला भ्रष्टाचारीहरू सरकारकै छायामा लुकेका छन् तर कमजोर कर्मचारी र वैकल्पिक सोच बोकेकाहरूलाई बलिको बोका बनाइन्छ, के यही हो सरकारको सुशासन? जहाँ ठेक्कापट्टा, कानुन निर्माण र नियुक्तिमा खुला दलाली हुन्छ र राज्यको सम्पत्ति कागजमै लुटिन्छ, के यही हो सरकारको भ्रष्टाचार नियन्त्रण? यो सबै आयोगको प्रतिवेदन, पत्रकारहरूको कलम र नागरिकहरूले ठुला माछा देखाइसकेका छन्, तर सरकार ती माछा समाउने होइन, पाल्ने मोडमा देखिन्छ। शून्य सहनशीलता लेख्न सजिलो छ, तर व्यवहारमा शून्य अनुसन्धान, शून्य कारवाही र शून्य जिम्मेवारी देखिएको छ। सरकारको युद्ध भ्रष्टाचार विरुद्ध होइन, असहमत विचार विरुद्ध चलिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी विधेयक कता हरायो, म प्रश्न पनि गर्न चाहन्छु। सभामुख महोदय, यदि सरकारलाई साँच्चैकै सिद्धान्त र प्राथमिकता देखाउन छ भने नारा होइन, कानुन लागू गरियोस्, शब्द होइन, शासनको चरित्र बदलियोस्, नत्र शून्य सहनशीलताको नारा जनताको नजरमा शून्य नै रहन्छ।
माननीयज्यू, तपाईँको समय सकिँदैछ, आफ्नो कुरा छोटाउनुहोस्।
अन्त्यमा सभामुख महोदय, यो केवल सिद्धान्तको समय होइन, गहिरो आत्महत्याको क्षण हो। देश सङ्कटमा छ, सरकारले गफ होइन विश्वास दिने नीति ल्याउनुपर्छ। बजेट आउँछ, बाचा आउँछ, तर अवस्था उस्तै रहन्छ। अब संसद मौन रहन मिल्दैन। औपचारिकता होइन, उत्तरदायित्व चाहिएको छ र सबैभन्दा महत्त्वपूर्ण आश्वासन होइन, विश्वास चाहिएको छ। त्यसैले म यो सम्मानित सदनबाट नेपाल सरकारलाई र माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यूलाई सिद्धान्तमा जे लेखेको छ त्यो व्यवहारमा कार्यान्वयन गर्न सुझाव दिन चाहन्छु।
माननीयज्यू, तपाईँको समय सकिएको छ।
बजेट पहुँचको आधारमा होइन, आवश्यकताको आधारमा विनियोजन होस्। बजेट न्यायोचित, सन्तुलित र दिगो विकासमा केन्द्रित बजेट विनियोजन होस्, होइन भने हामी आलोचना गर्नेछौँ, प्रश्न उठाउनेछौँ र सत्यका पक्षमा जनताको प्रतिनिधिका रूपमा लडिरहनेछौँ।